हिलतराई प्राथमिक शिक्षक एसोसिएसन पुलबजार बिजनबारी क्षेत्र समिति अनि रेलिङ पुलबजार प्राथमिक पाठशाला शिक्षक ऋणदान समितिको संयुक्त आयोजनामा भव्य रूपमा सम्मान एवं बधाई कार्यक्रम सम्पन्न गरियो। सभासद सतीश पोखरेलको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा 5 जना शिक्षकहरू क्रमैले रूपमान सुब्बा, प्रकाश चन्द्र सुब्बा, गंगा प्रसाद प्रधान, डीके राई आदिलाई आयोजक समितिद्वारा ससम्मान अभिनन्दन पत्र, अङ्गवस्त्र, सल, टोपी अनि कोसेलीहरू प्रदान गरियो। यस अवसरमा प्रमुख अतिथिको रूपमा आसनबाट बोल्दै सभासद सतीश पोखरेलले शिक्षकहरू समाजको निम्ति मुख्य आधार स्तम्भ रहेको बताउँदै शिक्षक एकता अनि आत्मीयता सधैँ रहनुपर्छ भन्ने सुझाव पनि दिए।
जुन चाहिँ सानो एउटा चरा, ढुकुर चरा, र त्यसले कसरी कराउँदछ?
कुनै जिन्दगीमा हामीले के त्यस्तो धन सम्पत्ति, यस्तो कुनै महल हामी बनाउन सक्दैनौँ। र हामी शिक्षकले पाउनुपर्ने, जब हामी रिटायर हुन्छौँ, हामी अवकाश लिन्छौँ, यही नै हाम्रो एउटा सम्मान हो। जुन तपाईँहरूले हामीलाई सम्मान दिनुहुन्छ, जो रिटायर हुन्छ, सेवाकालबाट उहाँहरू निस्किनुहुन्छ, यही नै ठुलो सम्पत्ति हो हाम्रो, यही नै हामीसित चाहिँ रहन्छ। र यसलाई तपाईँहरूले यसरी कायम राख्नुपर्छ। र जो अहिले दीपक सर सेक्रेटरी हुनुहुन्छ र हाम्रो जो पिएम सर सुरुदेखिकै हामीसँग संलग्न हुनुहुन्थ्यो, उहाँ पनि अहिले तपाईँहरूको सेवा गरिरहनु भएको छ र उहाँले जुन योगदान दिनुभएको छ त्यो एउटा स्तुत्य छ, त्यसलाई हामी नकार्न सक्दैनौँ।
हाम्रो जुन चाहिँ एकता छ, हाम्रो शिक्षकहरूको एकता छ, यो एकता कायम रहोस्। अनि आउने दिनहरूमा विशेष गरिकन हाम्रा भाइ बहिनीहरू छ, जुन हाम्रो भाइ बहिनी शिक्षक शिक्षिका छ, उहाँहरूले यही प्रकारले जुन प्रकारले आज सिनियर शिक्षक शिक्षिकाहरूले तपाईँहरूलाई डोर्याएर लानुहुँदैछ, भोलिको दिनमा तपाईँहरूको काँधमा यो आइपर्छ। त्यसले गर्दा तपाईँहरूले पनि आफ्नो दायित्व राम्रोसँग निभाइदिने अनि आउँदो दिनहरूमा आफ्नो कर्तव्यलाई पालन गरिदिने।
जानुभयो। उहाँहरूसँग उहाँहरूको धेरैवटा अनुभव, धेरैवटा सहयोग, उहाँहरूले धेरैवटा सिकेको काम कुरो हामी अझै पनि आशा गर्छौँ। उहाँहरू के अरे सरकारी सर्भिसको हिसाबले मात्रै रिटायर हुनु भएन, तर हामी सङ्गठन, हामीलाई, स्कुललाई, समाजमा उहाँहरूको आवश्यकता पर्छ र भोलि पनि उहाँहरूको सहयोगको हामी अपेक्षा राख्दै हाम्रो उहाँहरूको भविष्यको जीवन सुखमय बितोस्, शान्तिसँग बितोस्, भगवान्ले उहाँहरूलाई निरोगी राखुन् र सधैँ हामी एक भएर बस्न सकौँ। र मेरो व्यक्तिगत तर्फबाट सेन्ट्रल सब कमिटीका सरहरू पनि आइदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद टक्राउँदै फेरि यस्तो कार्यक्रममा हुन त यो एउटा हिसाबले दुःखको जस्तो पनि हो बिदाई सम्झिँदा, तर यसलाई मेरो हिसाबले म बिदाई सम्झिँदिनँ, किनभने उहाँहरूले आफ्नो सर्भिस पिरियडमा राम्रोसँगले रिटायर हुन पाउनुभयो। सबैले राम्रोसँगले रिटायर हुन पाइँदैन, कतिजनाको के के झमेला पर्छ, कुनै के के पर्छ है, उहाँहरूको राम्रोसँगले एउटा रिटायर भएर पाउनुभयो।